नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुशील कुमार श्रेष्ठ। उहाँ संसदको मानवाधिकार तथा न्यायिक समितिका सभापति हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य। समग्रमा आज म उहाँसँग संसदमा रहेको सामाजिक न्याय तथा मानवाधिकार समिति यतिखेर के गर्दैछ, मानव अधिकार उल्लङ्घनकर्ताहरू छ्यापछ्याप्ती बजारमा गौरवपूर्वक धक फुकाएर छाती फुलाएर हिँडिरहेका छन्, सार्वभौम सत्ता सम्पन्न भनिने संसद अर्थात् त्यो जनताको समग्र प्रतिनिधित्व गर्ने त्यो संसद र त्यो संसदीय समितिले दिएको निर्देशन सरकारवालाहरूले कार्यान्वयन गरे नगरेको के अवस्था छ, एउटा पार्ट यो विषयमा कुराकानी गर्नेछु भने त्यस्तै दोस्रो उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र राष्ट्रिय प्रजातन्त्र पार्टी अब के गर्छ, किनभने संविधान संशोधनको विषय अन्तिम अन्तिम टुङ्गो लाग्ने अवस्थामा छ। संविधान संशोधन हुने या नहुने, संविधान संशोधन भएन भने त्यसले लिने राजनीतिक लाइन एक ढङ्गको हुने, संविधान संशोधन नहुँदा र हुँदाको अवस्थामा के फरक पर्ने र राप्रपाले यसमा कुन भूमिका निर्वाह गर्ला, यो दुई विषयलाई म केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँ सामाजिक न्याय तथा मानवाधिकार समितिको सभापति है संसदको। त्यो हाम्रो समाजमा निरन्तर द्वन्द्व भएको छ, द्वन्द्वको चरणमै छ मुलुक अझै पनि भनिन्छ। मानव अधिकार उल्लङ्घनका घटनाहरू एकपछि अर्को निरन्तर छ र मानव अधिकार उल्लङ्घनकर्ताहरू हाम्रो समाजमा छाती फुलाएर गौरवपूर्वक बडा ठिक गरे भने जस्तो गरेर हिँडिरहेछन्। मानव अधिकार तथा यो न्यायिक समिति जो संसदको सामाजिक न्यायिक समितिको जो तपाईँ सभापति हुनुहुन्छ, तपाईँहरू गर्दै हुनुहुन्छ चाहिँ के बताउनुहोस् त। यही विषयबाट मैले प्रारम्भ गरेँ, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
जीवरामजी हेर्नुहोस्, यो मैले दुःखका साथ भन्नुपर्दछ, यो देशमा प्रजातन्त्रको लागि 2047 साल, 46 साल, 2062 सालमा जनआन्दोलनहरू भए र तिनै जनआन्दोलनबाट आएका नेताहरू अहिले देश चलाइराख्नु भएको छ। प्रजातन्त्र स्थापित गर्ने भनेको त के भनेदेखि त्यो देशको चाहिने मानवाधिकारको अवस्था के छ, मानवाधिकारको संरक्षणकै निम्ति नै प्रजातन्त्र चाहियो हो। मानिस चाहिने इन्डिभिजुअल मानिसको विकासको निम्ति त्यसको मानवाधिकार संरक्षण हुनु पर्यो र त्यो चाहिने प्रजातन्त्रमा चाहिने सम्भव छ भनेर न आम नेपालीले चाहिने प्रजातन्त्रको लागि बारम्बार चाहिने आन्दोलन गरे हो नि। तर यहाँ अवस्था के छ भनेदेखि यत्रो ठुलो प्रजातान्त्रिक जन चाहिने लडाइँ लडेर आएका के पार्टीका नेताहरू 64 सालदेखि यो देशमा चाहिने हाबी हुनुहुन्छ, सत्तामा हाबी हुनुहुन्छ। अहिले अवस्था के छ भनेदेखि संविधानले व्यवस्था गरेको मानव अधिकारलाई संरक्षण गर्ने व्यवस्थालाई समेत सरकारले पालन नगरेको अवस्था छ। म तपाईँलाई उदाहरण दिन्छु। संविधानको अहिले नयाँ बनेको संविधानको धारा 294 र अन्तरिम संविधानको धारा 133 मा एउटै शब्द लेखेको छ कि राष्ट्रिय मानव अधिकार आयोग यो देशमा छ, त्यसले हरेक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्दछ र त्यो राष्ट्रपतिले त्यो प्रतिवेदन प्रधानमन्त्री मार्फत समितिमा छलफल संसदमा चाहिने प्रस्तुत गर्दछ र त्यसमाथि समितिले छलफल गर्ने भनेर संविधानको 294 यो नयाँ संविधान प्रष्ट छ यो।
94 उल्लेख छ, प्रष्ट छ।
अर्कोतर्फ हाम्रो व्यवस्थापिका संसदको संसद नियमावलीको चाहिने धारा 182 को 5 मा सामाजिक न्याय तथा मानवाधिकार समितिले राष्ट्रिय मानव अधिकार आयोग लगायतका सम्पूर्ण आयोगहरूको प्रतिवेदन, वार्षिक प्रतिवेदन उप छलफल गरेर त्यसका विविध 5 पक्षलाई समेटेर चाहिँ नि आफ्नो प्रतिवेदन संसदमा प्रस्तुत गर्नुपर्दछ भनेर प्रष्टसँग व्यवस्था गरिएको छ। यो पनि 2064 सालदेखिकै व्यवस्था हो। तर हेर्नुहोस्, यो देशमा यत्रो प्रजातन्त्रको कुराहरू गरियो, यत्रो लडाइँ गरियो, यत्रो द्वन्द्वहरू भयो, त्यो द्वन्द्वबाट आएका नेताहरू प्रधानमन्त्री अधिकांश मानिस नेताहरू भए काङ्ग्रेस, एमाले, माओवादीका। तर राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अहिलेसम्म 2064 सालदेखि अहिलेसम्म चाहिँ संसदमा प्रस्तुत भएको छैन।
त्यो के कुन नियत, के दुर्नियत हो अर्थात् के कारण त्यो चाहिँ नल्याइएको? त्यहाँ बृहत छलफल हुन्छ, त्यसभन्दा प्रश्न उठ्छ, अप्ठ्यारो पर्छ भन्ने उद्देश्य हो कि अथवा त्यो नजानेर अथवा कुनै हेलचेक नै के त यो?
म त्यो यो होइन, त्यो केले पनि त्यसलाई प्रमाणित। अब म एक दुईवटा तथ्याङ्क तपाईँलाई दिन्छु। गत सालसम्म 745वटा मानवाधिकार उल्लङ्घनका घटनाहरूमा छानबिन गरेर राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई चाहिँ नि सिफारिस गरेको थियो कारवाही गर्नुहोस् भनेर। त्यसमध्येमा जम्मा 14% केसमा मात्रै राज्यले सम्बोधन गर्यो, अरू 86%मा चाहिँ राज्यले सम्बोधन गरेकै छैन। अब तपाईँ यसपालिको केसको कुरा गर्नुहुन्छ भनेदेखि गत अस्ति शुक्रबार मात्रै उहाँले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु भएको छ र म हिजो समिति नै चाहिँ हामी राष्ट्रिय मानवाधिकार आयोगमा यो बारेमा उहाँहरूसँग सरसल्लाह गर्न भनेर हामी गएका थियौँ। मलाई एकजना सदस्यले भन्नुहुन्थ्यो त्यो कारवाही त चाहिँ 1% 0%मा छ, उहाँले गरेको सिफारिस माथि गर्नुपर्ने कारवाही 0%मा यसपालि छ। भनेपछि यो देशमा मानवाधिकारको अवस्था के छ? म यो कुरो म सभापति भएको पहिलो महिनादेखि चाहिँ डे वानदेखि मैले यो कुरा उठाइराखेको छु। मैले सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँलाई मैले चाहिने आमन्त्रण गर्ने समितिमा र चाहिने, तर उहाँ आउनु भएन, उहाँको प्रतिनिधित्व गरेर तत्कालीन मन्त्री नरहरि आचार्यजी आउनु भएको थियो। मैले उहाँलाई भनेको थिएँ तपाईँहरू यत्रो ठुलो जनआन्दोलन गरेर आउनु भएको छ, धेरै चाहिने जनआन्दोलन, तीन तीनवटा जनआन्दोलन तपाईँहरूले गरिसक्नु भएको छ यो देशमा, त्यहाँबाट चाहिँ तपाईँ आउनु भएको के को लागि? तपाईँ प्रजातन्त्रलाई बलियो बनाउने, मानवाधिकारको स्थितिलाई सुधार ल्याउने भनेर आउनु भएको होइन। तर तपाईँहरू प्रधानमन्त्री हुँदाखेरि कम्तीमा कमसेकम यो आयोगको प्रतिवेदनलाई संसदमा ल्याउनुहोस् न, जिम्मेवार बन्नुहोस् न। सरकारलाई जिम्मेवार बनाउनु परेन, संसद सरकार कसरी जिम्मेवार बन्छ? तपाईँले गरेका काम कारवाहीका बारेमा संसदमा कुरा उठेर तपाईँले जवाब दिनुपर्ने भयो भने न चाहिँ सरकार चाहिँ नि जिम्मेवार हुने हो, संसदप्रति जवाबदेहिता लिने हो। तपाईँले कुरै संसदमा ल्याउनु भएन, विषय नै तपाईँले प्रवेश गराउनु भएन भनेदेखि कसरी तपाईँ जवाबदेही हुनुहुन्छ? तपाईँ मात्रै सधैँ प्रधानमन्त्री र मन्त्री भइराख्ने होइन नि। तपाईँ मन्त्री प्रधानमन्त्री हुने भने त 6 महिना, 10 महिना, 12 महिना हो हाम्रो जस्तो देशमा। तर तपाईँले सिस्टमलाई बलियो बनाउँदै लिएर जानुभयो भनेदेखि भोलिका दिनमा मानवाधिकारको चाहिने अवस्थामा पनि सुधार आउँछ। त्यो अवस्थामा सुधार भयो भने प्रजातन्त्र पनि बलियो हुन्छ, प्रजातन्त्र बलियो भयो भनेदेखि तपाईँहरू पनि बलियो हुनुहुन्छ, राजनीतिक दलहरू पनि बलियो हुन्छ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। तर उहाँहरूबाट कुनै सुनवाई भएन।
अब सवाल के आयो भने नि, झन्डावाला र डन्डा लिएर हिँडेका, हतियार बोकेर हिँडेका, अर्थात् यो राजपाटमा रहेर राज्यको निरन्तर दोहन गर्नेहरू नै मानवाधिकारको उल्लङ्घन गरिरहेका छन्।
हजुर
संसदलाई सार्वभौम सत्ता सम्पन्न संसद अर्थात् जनताको अधिकार प्राप्त त्यस्तो अथोरिटीवालाहरूको एउटा निकाय। अब संसदले भनेको कुरा कार्यान्वयन हुँदैन भने अब गर्ने के बताउनुहोस् त, किनभने यो अप्ठ्यारो स्थितिमा प्रवेश गरेछ, मानवाधिकार उल्लङ्घन डे टु डे बढोत्तरीमा छ, दण्डहीनताको अवस्था रहेछ, कानुनी राज भन्ने रहेनछ, अनि गर्ने के त?
भन्नुहोस्। म हो, मलाई
लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता सारा प्राप्त प्राप्त भनेर भन्छ नि, अनि के गर्ने ल बताउनुहोस् त?
हो, म हेर्नुहोस्, मलाई यो लज्जाबोध पनि हुन्छ कि म एउटा चाहिँ सार्वभौम संसद भनेर हामीले यो संसदीय निर्वाचनमा हामीले भाग लियौँ र यो सार्वभौम संसद हो, यो संसदले जे पनि गर्न सक्दछ भन्ने चाहिने त्यो सार्वभौम संसदको सदस्य हुँ र म सभापति अहिले मानवाधिकार आयोगको, सामाजिक न्याय तथा मानवाधिकार आयोगको सभापति पनि हुँ। यो भन्दाखेरि अब मैले लज्जाबोध गर्नुपर्ने अवस्था आउन थालेको छ। तपाईँको 64 सालदेखि सरकारले चाहिने प्रतिवेदन नबुझाएको चाहिने समितिले गर्ने काम के? अब हामीले त्यो सामान्य हामीले कहाँ आएको उजुरीहरूको बारेमा चाहिने काम गर्ने बाहेक अरू कामै भएको छैन। यो त के भनेदेखि तपाईँको यो देशमा भन्दाखेरि धेरै मान्छेलाई तितो लाग्न सक्छ। हेर्नुहोस्, 12 अरब रुपियाँ वर्षमा चाहिने मानवाधिकारवादीहरू यहाँ जुन मानवाधिकारको चाहिने आन्दोलन चलाएर बसिराख्नु भएको छ, त्यस्ता संस्थाहरूलाई सिधै चाहिने विदेशी सङ्घ संस्थाहरूबाट चाहिने पैसा आउँछ।
त्यसको मोनिटरिङ हुँदैन।
हिजो मात्रै चाहिने
12 अरब रुपियाँ प्रति वर्ष मानवाधिकारका नाममा यहाँ विदेशबाट पैसा आउँछ अनि त्यसको मोनिटरिङ हुने, त्यो कहाँ कसरी खर्च भइरहेछ, त्यो पत्तो
हो, कहीँ केही पनि छैन। मैले हिजो म राष्ट्रिय मानवाधिकार आयोगमा जाँदाखेरि एकजना मान्य सदस्यले मलाई भन्नुभयो, त्यहाँ सबै सार्वजनिक रूपमा भन्नुभयो कि चाहिँ 12 अरब रुपियाँ चाहिँ नि विभिन्न प्राइभेट ब्याङ्कहरू मार्फत सिधै चाहिँ नि मानवाधिकारवादी संस्थाहरूमा जान्छ भनेर। तपाईँ हेर्नुहोस् त, यहाँ ठुल्ठुला मानवाधिकारवादीहरू चाहिँ नि ठुल्ठुला कुरा गरेर हिँडिराख्नु भएको छ। हामीले देख्छौँ नि, टेलिभिजनमा आउनुहुन्छ, सार्वजनिक चाहिँ नि सञ्चार माध्यमहरूमा देख्नुहुन्छ।
धन्दा निरन्तर चलिरहेको छ, द्वन्द्व जब मुलुकमा अस्थिरता र द्वन्द्व चलिरहन्छ, मानवाधिकारको नाममा त्यो गुजाराको धन्दा नि चलिरहेको छ।
तर आजसम्म यो विषयमा उहाँहरूको इन्टेन्सनलाई हेर्नुहोस् न, आजसम्म चाहिँ यो विषय यत्रो चाहिँ संवैधानिक त्रुटि भइरहेको छ, सरकारले संविधानको उल्लङ्घन गरिराखेको छ, संसदको नियमावलीको उल्लङ्घन भइराखेको छ। यो मानवाधिकारवादी संस्था जो चाहिँ त्यत्रो त्यत्रो योजनाहरू चलाएर 12 अरबको चाहिँ पैसाहरू लिएर उहाँहरू यहाँ मानवाधिकार संरक्षण गर्छु भनेर हिँड्नु भएको छ, एक शब्द उहाँहरूले बोल्नु भएको छैन। यो कतिसम्म चाहिँ राजनीतिकरण भएको होला, किन उहाँले बोल्नु भएन भन्ने पछाडि पनि त केही कारण होला नि, केही कारण त होला नि। जब उहाँले मानवाधिकारवादी हुनुहुन्छ, त्यत्रो साधन स्रोत लिएर हिँड्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छैन चाहिँ संवैधानिक व्यवस्था यो छ, राज्य सरकारले चाहिँ नि यो प्रतिवेदन चाहिँ संसदमा लगिराखेको छैन, संसदमा नलगिराखेका कारणले राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसहरू प्रभावहीन भएर गइराखेको छ भन्ने कुरा उहाँलाई थाहा छैन। तर उहाँहरू यसरी राजनीतिकरणमा लाग्नु भएको छ, यसरी पार्टीगत संलग्नतामा उहाँहरू हुनुहुन्छ, कसरी यो कुरा उठाइराखेको छैन?
दुईटा विषय बताइदिनुहोस् है त। तपाईँहरू हिजो राष्ट्रिय मानवाधिकार आयोगमा जानुभयो, त्यो राष्ट्रिय मानवाधिकार आयोगले जो वार्षिक प्रतिवेदन बुझाउँछ नि, त्यो प्रतिवेदन संसदमा किन उपलब्ध नभएको भनेर एउटा प्रश्न तपाईँहरूले गर्नुभयो कि भने एक।
हो
नम्बर दुई, जो 12 अरब रुपैयाँको जो चलखेल प्रतिवर्ष मानवाधिकारका नाममा नेपालमा जे जे प्राप्त गर्नका लागि त्यो निरन्तर पहिलेदेखि चलिरहेको छ, त्यसले अझ थप बढ्दै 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 गइरहेको हुनसक्छ। त्यसरी अन्दाज गरी मानवाधिकारका बारेमा धेरै मानिसहरू पहिलेदेखि नै चर्चा गर्ने गर्थे, आफ्नो कुनै निहित इन्ट्रेस्टका लागि प्रयोग भएको छ भन्ने बारेमा मानिसहरू बारम्बारदेखि त्यो आलोचना प्रत्यालोचना यसरी हुँदै आएको छ। त्यो तपाईँ जुन समिति तपाईँको छ नि, सामाजिक न्याय तथा मानवाधिकार समिति, त्यो समितिमा यत्रो रकमको चलखेल अर्थात् दुरुपयोग भन्नुहोस्, त्यो कुनै सदुपयोग हुनका लागि त प्रयोग हुँदैन, विदेशीले यसै त दिँदैन। त्यसका बारेमा अब तपाईँको समिति के गर्छ बताउनुहोस् त, किनभने सार्वभौमसत्ता सम्पन्न संसद छ, त्यसको तपाईँ सभापति हुनुहुन्छ, त्यो विदेशीले त्यसरी दिने पैसाको चलखेल हुने त्यो नेपालको हितमा हुन्छ भन्ने त पत्याउने कुरै भएन।
हो,
अब यो कसरी प्रयोग भइरहेको छ र त्यो सरकारले त्यसका बारेमा के मोनिटरिङ गरिरहेछ, के गरिरहेछ भन्ने बारेमा छलफल गर्नु जरुरी छ कि छैन बताउनुहोस् त।
एकदम जरुरी छ। हेर्नुहोस्, यो मैले हिजो मात्रै थाहा पाएको यो कुरो। हिजो राष्ट्रिय मानवाधिकार आयोगमा जब हामी गयौँ, त्यहाँ एकजना मान्य सदस्यले भन्नुभयो 12 अरब रुपियाँ चाहिँ नि आएको छ, तर गलत ढङ्गबाट चाहिँ एउटा चाहिँ पत्रिकाले राष्ट्रिय मानवाधिकार आयोगमा पनि 3 अरब रुपियाँ गयो भनेर चाहिँ नि पठायो, लेखिएछ, त्यो चाहिँ गलत समाचार हो, त्यसको चाहिँ हामी खण्डन हामीले गरिसकेका छौँ भनेर भनिराख्नु भएको छ। त्यो 12 अरब कसरी जान्छ त भन्ने मैले उहाँलाई सोधेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो त्यसको कुनै चाहिँ सरकारसँग रेकर्ड हुँदैन, त्यो कुनै प्राइभेट ब्याङ्कहरूमा आउँछ, त्यो प्राइभेट ब्याङ्कहरूले चाहिँ सिधै त्यो पैसा चाहिँ नि त्यहाँ त्यो सङ्घ संस्थाहरू त्यहाँ व्यक्तिहरूको उसमा चाहिँ नि खातामा ट्रान्सफर गर्छ भनेर त्यो प्रक्रियाबाट आइराखेको छ भन्ने कुरा हिजो मात्रै मैले थाहा पाएँ। यो मैले कुनै आधिकारिक रूपमा छानबिन गरेर यो प्रमाणित भएर आएको कुरा होइन, तर राष्ट्रिय मानवाधिकार आयोगको सदस्यले भनेपछि त्यसमा निश्चित रूपमा केही न केही सत्यता तथ्य चाहिँ पक्कै पनि हुनुपर्छ, किनभने यहाँ धेरै किसिमका चाहिँ मानवाधिकारवादी सङ्घ संस्थाहरूको चाहिँ चलखेलहरू देखिराखेको अवस्था छ।
तर छानबिन गर्नु जरुरी छ भन्ने लाग्यो।
जहाँसम्म अब यो मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन, मानवाधिकार आयोगले के के काम गरिराखेको छ भन्ने कुरा मानवाधिकार आयोगको क्षेत्रमा पर्ने कुराहरू हो। हामीले उहाँहरूलाई चाहिँ हस्तक्षेप गर्ने कुराहरू पनि आउँदैन। हामीले मात्र गर्ने के हो भनेदेखि संसद, सरकार यो प्रजातान्त्रिक व्यवस्थामा, यो लोकतान्त्रिक व्यवस्था भन्नुहुन्छ उहाँहरू, संसदप्रति जिम्मेवार हुने कि नहुने प्रश्न, महत्त्वपूर्ण प्रश्न यो हो। यो चाहिँ कुनै आइएनजिओ, एनजिओ, मानवाधिकारवादी सङ्घ संस्था या कुनै चाहिँ परिवार, कुनै व्यक्तिसँग सम्बन्धित कुरा होइन। सरकार चाहिँ नि संसदीय व्यवस्था भनेकै के हो भनेदेखि सरकार संसदप्रति जिम्मेवार हुनु पर्यो।
प्रष्ट रूपमा अहिलेको यो घटना जुन म भनिराखेको छु, धारा 294, संसदको नियमावली 182 को 5, अन्तरिम संविधानको 133 ले प्रष्ट रूपमा देखाइराखेको छ सरकारले चाहिँ नि संविधान उल्लङ्घन गरिराखेको छ, के अरे संसदीय मर्यादाको चाहिँ उल्लङ्घन गरिराखेको छ। भन्दाखेरि सरकार यसरी उल्लङ्घनमा जाँदाखेरि के राष्ट्रिय यो सामाजिक न्याय तथा मानवाधिकार समिति मात्रै एउटा जिम्मेवार हो त? यसलाई चाहिँ नि राज्यलाई चाहिँ नि यो जिम्मेवार बनाउनुको निम्ति यत्रो सार्वजनिक चाहिँ मिडियाहरू तपाईँहरू जस्तो हुनुहुन्छ, विभिन्न नागरिक समाजहरू छ, विभिन्न सङ्घ संस्थाहरू छ, यो सबैको जिम्मेवारी हो नि। यो कुरो त मैले 3 वर्षदेखि आज अलिकति मिडियामा यो कुरोहरू अलिकति चाहिने चर्चामा आउन थालेको छ। मैले तपाईँले यहाँसम्म भन्नुभयो तपाईँले के गर्नुभयो भने मैले भने नि, पहिलो म आएको 1 महिनाभित्रमै प्रधानमन्त्री सुशील कोइरालालाई मैले बोलाएर उहाँ आउनु भएन, उहाँको प्रतिनिधित्व गरेर नरहरिजी आउँदाखेरि उहाँलाई मैले प्रष्टसँग यो कुरा गरेको थिएँ, तपाईँहरू यत्रो चाहिँ ठुलो प्रजातन्त्रवादी पार्टीको चाहिँ नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सरकार चलाइराख्नु भएको छ, तपाईँ जिम्मेवार बन्नु पर्दैन, सरकारलाई संसदप्रति जिम्मेवार बनाउनु पर्दैन, संविधानले गरेको प्रष्ट व्यवस्थालाई तपाईँहरू उल्लङ्घन गरिराख्नु भएको छ भनेर मैले उहाँसँग कुरा गरेँ। त्यसपछि त्यो पिएमओको प्रधानमन्त्री कार्यालयको चाहिँ नि मानवाधिकार सेल हेर्ने त्यहाँको विशेष श्रेणीका चाहिँ अधिकृतहरूलाई मैले मेरो समितिमा बोलाएर चाहिँ उहाँलाई सोधेँ, किन तपाईँहरूले यो काम गरिराख्नु भएको छ, संसदको अवमूल्यन भइरहेको छ, मानहानि भइरहेको छ, भोलिका दिनमा यो संसदमा इस्यु उठ्न सक्दछ, सर्वोच्च अदालतमा मुद्दा जान सक्दछ यो भनेर भन्दाखेरि उहाँले कसरी भयो होला हजुर? तपाईँ भन्नुहोस् त, यत्रो चाहिने संवैधानिक व्यवस्था कुनै कसैको चाहिने लापरवाहीले कुनै व्यक्तिले चाहिने चाहेर चाहिने भयो होला त? यो नियोजित
लाचारी अर्थात् यो नियोजित ढङ्गले के
ढङ्गले भयो। किन भयो? उहाँहरू चाहिँ डराउनु। 14% मात्रै हिजोको अवस्थामा चाहिँ नि सम्बोधन भयो सरकारले, यसपालि त 0%मा झरेको छ। हिजो मात्रै मानवाधिकार आयोगको एकजना मान्य सदस्यले मलाई भन्नुहुन्थ्यो, सरकारले सम्बोधन गर्नुपर्ने कुरा कारवाहीको सन्दर्भमा परिपूरण र क्षतिपूर्तिमा चाहिँ त केही प्रतिशत गएको छ, उहाँले गरे आयोगले गरेको सिफारिसलाई सम्बोधन भएको छ, तर कारवाही गर्नुपर्ने कुरामा चाहिँ नि 0%मा झरेको छ यसपालि।
अर्थात् दण्डहीनताको अवस्था रहेछ, कानुनी राज भन्ने समाप्त भएछ।
एकदम अब देखिरहेको
अब गर्ने के? ल समाज, तपाईँको समिति सामाजिक न्याय तथा मानवाधिकार समिति, समाजमा न्याय पनि छैन, अन्याय अन्याय बढोत्तरीमा छ, मानवाधिकारको उल्लङ्घन झन्डावाला राजपाट सम्हालेर बसेकाहरूबाटै निरन्तर भइरहेछ।
हो।
संसद सार्वभौम सत्ता सम्पन्न छ, त्यसको तपाईँ सभापति हुनुहुन्छ।
हो हो, होइन मैले त्यसलाई आफ्नो होइन, त्यो त हेर्नुहोस्, हाम्रो संसदको आफ्नो संसदीय प्रक्रियाहरू छ है।
अब गर्ने के ल बताउनुहोस् त, टु the point अब के गर्न सक्नुहुन्छ तपाईँ?
संसदीय प्रक्रियामा दुई तीनवटा कुरा विकल्पहरू मसँग छ। एउटा, वर्तमान प्रधानमन्त्रीलाई समितिमा चाहिँ उहाँलाई आमन्त्रण गरेर उहाँलाई यो संविधानको धारा देखाएर यसरी संविधान उल्लङ्घन भइरहेको छ, यो तपाईँलाई जानकारी छ कि छैन, यदि जानकारी छ भनेदेखि यो किन यो अवस्था आयो भनेर उहाँसँग समितिमा छलफल गर्ने एउटा विकल्प। प्रधानमन्त्रीज्यूले होइन यो गल्ती नै भएको रहेछ, यसलाई सुधार गरेर जानुपर्छ, म चाहिँ नि यो प्रतिवेदन चाहिँ नि संसदमा टेबल गर्छु भन्नुहुन्छ भनेदेखि ठिक छ, होइन भनेदेखि म सार्वभौम सत्ता सम्पन्न संसदको एउटा निकाय भएको नाताले मैले गएर चाहिँ नि सार्वभौम संसदमा चाहिँ नि विशेष प्रस्ताव दर्ता गराउनु पर्दछ, गर्नुपर्छ मैले कि चाहिँ नि
यो कहिलेसम्म कुर्नुहुन्छ? किनभने निरन्तर उल्लङ्घन 3 वर्ष त बितिसकेछ,
होइन यो हेर्नुहोस्, मैले अब कुनै पनि कुरा अलिकति चरणबद्ध रूपमा जानुपर्दछ। मैले 3
तर यो सवालमा तपाईँ गम्भीर हुनुहुन्छ।
वर्षदेखि उठाइराखेको कुरा आज आएर अलिकति मान्छेले चाहिँ नि गम्भीरतापूर्वक लिन लागिराखेको अवस्था छ। अब यो अवस्थालाई चाहिँ नि मैले बिस्तारै अगाडि बढाउनु पर्नेछ। मैले आफ्नो समितिमा यो कुरालाई छलफल गरेर कार्ययोजना बनाएर मैले चाहिँ नि पहिलो चरणमा सम्मान्य प्रधानमन्त्रीज्यूसँग छलफल गर्ने, दोस्रो चरणमा विशेष प्रस्ताव के अरे मैले विशेष समय लिएर चाहिँ नि संविधान के अरे संसदमा बोल्ने, यो विषय उठाउने, त्यसपछि गएर पनि भएन भनेदेखि विशेष प्रस्ताव दर्ता गराएर त्यसमा चाहिँ नि संसदभित्र छलफल गराउने, यी चाहिँ नि संसदीय चाहिँ प्रक्रियाहरू मसँग छँदैछ। यो प्रक्रियामा अब हामी अगाडि बढ्नुपर्ने हुन्छ।
अब म तपाईँको ध्यान नि, करेन्ट नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमतर्फ म केन्द्रित गर्छु है।
हजुर
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, त्यही पार्टीबाट पार्टीका सांसद पनि।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको हिजोका दिनमा राप्रपा नेपाल भन्थे, अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत भएपछि राप्रपा भयो।
हो,
तपाईँहरूको सङ्ख्या 25बाट 37 पुग्यो होइन, 37 पुग्यो।
37 भयो। हजुर,
अब यस्तो निर्णायक उसमा छ, संसदमा संविधान संशोधन सम्बन्धी प्रस्ताव टेबल भयो, यो पास हुने कि नहुने भन्ने एउटा विषयले बडा महत्त्वको साथ स्थान पाएको छ कि आगामी 2074 माघ 7 सम्म निर्वाचन सम्पन्न गरिसक्नका लागि पास भयो भने एक खाले अवस्था सिर्जना हुने, पास नहुँदा अर्को खाले अवस्था सिर्जना हुने भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी समग्रमा गर्छ चाहिँ के बताउनुहोस् त, यो संविधान संशोधनको पक्षमा कि विपक्षमा?
हो,
यो एकदम स्पष्ट क्लियर गरिदिनुहोस् है कृपया।
होइन होइन, पार्टी एकदम प्रष्ट छ। यो पार्टीको के कार्य सम्पादन समितिले यो कुरा निर्णय गरिसकेको कुरा हो। यसलाई चाहिने र मलाई लाग्छ धेरै हदसम्म यो प्रष्ट पनि छ। अहिले जुन चाहिने विधेयक दर्ता संशोधन विधेयक दर्ता भएको छ, वास्तवमा राप्रपा नेपाल हामी यो सरकारमा थिएन, तर राप्रपा चाहिँ नि यो सरकारमा थियो।
दुईटा मन्त्रालय उसलाई प्राप्त छ,
हो, त्यो यो हामी चाहिँ नि त्यसपछि गएर पार्टी एकीकरण भएको कारणले गर्दा हामी पनि सत्ताधारी भयौँ अहिले।
प्राविधिक रूपले कि मनैदेखि
होइन, अब त्यो चाहिँ नि सबैले गर्दाखेरि प्राविधिक रूपले नै भन्छन्, किनभने हिजो राप्रपा नेपालले निर्णय गरेरै हामी यो सरकारमा जाँदैनौँ भनेर हामीले संस्थागत रूपमा निर्णय नै गऱ्यौँ। राप्रपाले पनि निर्णय गरेर हामी सरकारमा जान्छौँ भनेर भन्यौँ। त्यसपछिका दिनमा हाम्रो एकीकरण भयो। अहिले राप्रपा नेपालको जुन पुरानो पक्ष थियो त्यसबाट सरकारमा नगइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ नि हामीले हाम्रो अब चाहिने धारणा के हो भनेदेखि, अहिले पार्टीको चाहिने निर्णय के हो भनेदेखि, पहिलो त हामी प्राविधिक रूपमा चाहिने सत्ताधारी भइसकेपछि जब सत्ताधारी पार्टीले यो विधेयक चाहिने दर्ता गरायो, त्यो दर्ता गराउनुभन्दा अगाडि हामीसँग छलफल गर्नु पर्थ्यो।
भएको छैन, भएको थिएन।
हामीसँग त्यो छलफल त्यो चाहिँ के अरे जब उहाँले दर्ता गराउनु भयो, त्यो दर्ता गराउनुभन्दा अगाडि हामीसँग कुनै छलफल भएको छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ विधेयकलाई पारित गराउनुपर्छ भन्ने नैतिक दायित्व सत्ताधारी भए पनि त्यो नैतिक दायित्व चाहिँ नि राप्रपासँग छैन। अब जहाँसम्म तपाईँले यो पास हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ, म त देखिराखेको छु कि सत्ताधारी दलभित्रैबाट चाहिँ नि हामी चाहिँ यसको पक्षमा मत हाल्दिनँ भनेर भनिराख्नु भएको छ, होइन? लगभग चाहिँ नि उहाँले चाहिँ नि देशको चाहिँ नि सबभन्दा लार्जेस्ट के अरे प्रमुख चाहिँ नि प्रतिपक्षी दल अपोजिसनमा छ, उहाँसँग अर्को 5-7 वटा सानो सानो दलहरू पनि छ। त्यसै पनि त्यो सङ्ख्या चाहिँ नि त्यो यो चाहिँ नि संशोधन पारित हुने अवस्थामा छैन। तर राप्रपाले चाहिँ के भनेको छ भनेदेखि दुईवटा कुरा, एउटा त हामीले यो नैतिक दायित्व लिनुपर्ने आवश्यकै छैन, किनभने हामीसँग यो विषयमा छलफलै भएन। र अर्को कुरो, यदि यसले चाहिने मधेसको समस्यालाई समाधान गर्न सक्दछ यस किसिमको चाहिने समझदारीबाट भनेदेखि यसलाई परिमार्जन गर्न सक्नुपर्दछ। परिमार्जन गरौँ, यसलाई फेरि छलफल गरौँ।
परिमार्जन भने के बताउनुहोस् त, के यो गर्नुपर्छ भन्ने केही छ त्यस्तो?
होइन, जुन यो गर्ने भन्ने हामीले भनेको छैन। यसलाई मधेसवादीहरूले पनि स्वीकार नगरिराखेको अवस्था छ यो संशोधन प्रस्तावलाई,
उनीहरू पनि परिमार्जन हुनुपर्छ भन्दैछ यथास्थितिभन्दा।
त्यही त भन्दैछन्, परिमार्जन गर्नुपर्छ भनेर भनिराखेको छ। देशको प्रमुख राजनीतिक अपोजिसनमा रहेको चाहिँ नि एमाले यसलाई परिमार्जन गर्नुपर्दछ, यसको विपक्षमा छ भन्दाखेरि दुईवटा पार्टीले माओवादी र चाहिने नेपाली काङ्ग्रेसले मात्रै यसलाई चाहिने बल जबरजस्ती लगेर चाहिने संसदमा पास गराउँछु भनेर चाहिँ त दुई तिहाई भएर कसरी पास हुन्छ? त्यस कारणले हामीले भन्यौँ, हामीले तीनवटा कुरा भन्यौँ। एउटा त हाम्रो यो प्रति नैतिक दायित्व छैन, दोस्रो होइन यसले चाहिँ राष्ट्रिय राजनीतिलाई समाधान गर्न सक्दछ भनेदेखि यसलाई परिमार्जन उपयुक्त रूपमा परिमार्जन गरिनु पर्दछ। तेस्रो, कुनै पनि शक्ति जब यसको यो संशोधनको पक्षमा छैन, महत्त्वपूर्ण शक्तिहरू, चाहे त्यो मधेसवादी होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, भनेदेखि यसलाई फेरि सुरुदेखि यसमा चाहिँ नि छलफल सुरु गरौँ, यसलाई चाहिँ नि परिमार्जन गरौँ र सर्वसम्मतिबाट चाहिँ यसलाई फेरि चाहिँ नि संसदमा लिएर जाउँ। किनभनेदेखि तपाईँले आज यसलाई परिमार्जन गरेर अहिले यही अवस्थामा तपाईँले पारित गर्नुभयो अनि मधेसको एउटा शक्ति फेरि चाहिँ नि त्यहाँ सडकमा आयो भनेदेखि त्यसले समाधान दिन सकेन भने के अर्थ भयो?
अनि त्यो परिमार्जन गर्दा नि तपाईँहरूको एजेन्डा पनि तपाईँहरू प्रस्तुत गर्नुहुन्छ कि?
अर्को चाहिँ नि
किनभने तपाईँहरूको पनि एजेन्डा छ नि, हिन्दू राष्ट्र त भन्नुभएको छ।
होइन, हो किनभने हामी त यो देश सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने मान्यता राप्रपा नेपालको तर्फ, माने राप्रपा नेपालको सन्दर्भमा भनिराखेको छु है मैले। हामीले यो देश चाहिँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने मान्यता बोकेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हामीले खोलेका थियौँ। त्यो मुद्दा लिएर हामी 64 सालको चुनावमा जाँदाखेरि 4वटा सिटमा भएको पार्टी 70 सालको चुनावमा आइपुग्दा नपुग्दा 6 दोब्बर चाहिँ बढेर त्यो चाहिँ 25 सिटमा हामी पुग्यौँ। 1 लाख चाहिँ 64 सालमा 1 लाख मत पाएका थियौँ, 6.5 लाख मत चाहिँ हामीले 70 सालमा पायौँ। काठमाडौँ जस्तो चाहिँ क्षेत्र हेर्नुहोस्, जुन चाहिँ नि परम्परागत ढङ्गबाट पञ्चायत हामीले भन्छ नि, पञ्चायतको लेगेसी बोकेर आएको पार्टी भनेर हामीलाई भनिन्छ। पञ्चायतकालमा जहिले पनि यो काठमाडौँ सदर उपत्यका भनेको चाहिँ नि पञ्चायतको चाहिँ नि भन्दा को विपक्षमा रहेको चाहिँ नि पपुलेसन बस्ने ठाउँ हो यो। त्यो ठाउँमा 10वटा निर्वाचन क्षेत्रमा 6वटा निर्वाचन क्षेत्रको चाहिँ नि समानुपातिको चाहिँ नि परिणाम 1 नम्बरमा राप्रपा नेपालले पाएको थियो। 4वटा क्षेत्रमा कहीँ काङ्ग्रेस 1 नम्बरमा थियो, दोस्रो नम्बरमा राप्रपा नेपाल थियो, कहीँ एमाले चाहिँ 1 नम्बरमा थियो, दोस्रोमा राप्रपा नेपाल थियो। भन्दाखेरि यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको मुद्दा चाहिँ नि कतिको पपुलर रहेछ र यो मुद्दालाई हामीले कतिको बलियो रूपमा बोकेको रहेछौँ, त्यो कुरो जनताले विश्वास गरेर हामीलाई त्यो मत दिएको हो नि। तपाईँ हेर्नुहोस्, फुटेको नेपालको इतिहासमा दुईटा पार्टी फुटेर जुट्दाखेरि फुटेर गएको शक्ति बलियो भएको तपाईँले देख्नु भएको छ इतिहासमा। एमाले पनि फुटेको थियो, काङ्ग्रेस फुटेको थियो, माओवादी फुटेको थियो, सबै फुट्यो नि। फुटेर जो फुटेर गएको शक्ति कमजोर भएको थियो। तर हाम्रो सन्दर्भमा हेर्नुभयो भनेदेखि हामीलाई फुटेर गएको शक्ति भनेर भनिन्थ्यो, तर हामी चाहिँ नि बलियो शक्तिको रूपमा आएका थियौँ। किनभने हामीले जुन ढङ्गबाट चाहिँ नि हामीले इस्युको आइडेन्टिफाइड गऱ्यौँ र त्यो इस्युलाई जुन ढङ्गबाट हामीले जनता समक्ष लिएर गयौँ, त्यसले हामीलाई चाहिँ नि एउटा शक्तिशाली उदाउँदो शक्तिको रूपमा हामीलाई स्थापित गर्यो।
तर त्यो मान्यताबाट तपाईँहरू पछिल्लो समयमा च्युत हुनुभयो, बिटुलिसक्नुभयो, अब सङ्घीयताको विषय पनि तपाईँ छोडिसक्नुभयो, गणतन्त्रमा प्रवेश गरिसक्नुभयो, अनि हिन्दू राष्ट्रको कुरा चाहिँ त्यसो नारा दिने, भोट बटुल्ने, यसो थाप्ने विषय मात्रै हो।
अहिले हजुर होइन, गलत होइन, होइन, यो गलत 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 बुझाइ,
त्यसैले अब समस्यामा जान्छ है, त्यही समस्यामा जाने बुझेर राप्रपा नेपालले राप्रपासँग एकीकरण गर्यो, तर फेरि पनि अहिले बार्गेनिङको मूल बेस बनाएर बसिरहेछ। तपाईँको पार्टी अध्यक्ष नै उपप्रधानमन्त्रीका लागि टक्क खुट्टो उचालेर बस्नु भएको छ भनेर भनिन्छ। पशुपतिजी संविधान संशोधनको पक्षमा हुनुहुन्छ, अरू केही मन्त्री सन्त्री पाएका मानिसहरू पनि संविधान संशोधनको पक्षमै छन् रे। प्रकाश चन्द्र लोहनी खुलेर यसको खिलाफमा हुनुहुन्छ, राष्ट्र र जनतालाई को प्रतिकूल हुने संविधान संशोधनको पक्षमा मन्त्रीका लागि मात्रै हामी बार्गेनिङ गरेर बस्दैनौँ भनेर भन्छन् र बार्गेनिङ गरिरहेछ रे चरम रूपमा राप्रपा।
यो गलत बुझाइ भण्डारीजी, यो चाहिँ गलत बुझाइ हो।
यो आएको समाचार यस्तो छ है,
हेर्नुहोस्, म तपाईँलाई इतिहासको एउटा कालखण्डको घटना बताउँछु।
कृपया बताउनुहोस् ल।
जब 2047 सालको संविधान निर्माण हुँदै थियो नि, एमाले यो देश अब गणतन्त्रमा जानुपर्दछ भन्ने प्रस्ताव राख्यो। त्यो संविधान चाहिँ मसौदा समितिमा को को थियो त भन्दाखेरि तत्कालीन चाहिँ नि 46 सालको आन्दोलनबाट आएको नेपाली काङ्ग्रेस, एमाले र राजाको प्रतिनिधिहरू थियो नि, होइन? त्यहाँ एमाले यो संविधान अब गणतन्त्रमा जानुपर्दछ भनेर भन्दाखेरि दुईटा शक्तिले मानेन। नमानिसकेपछि संविधान जारी भयो। त्यो जारी हुँदाखेरि चाहिँ नि तपाईँको एमाले त्यो संविधानलाई पूर्ण समर्थन गरेन, आलोचनात्मक समर्थन गर्यो। किन? उसको चाहिँ त्यहाँ फरक मत थियो। उसले चाहिँ देश गणतन्त्र हुनुपर्छ भनेर भन्ने मान्यता त्यसमा स्वीकार गरिएको थिएन। त्यस कारणले हामी यो संविधानलाई आलोचनात्मक समर्थन गर्छु भनेर भन्यो। तपाईँलाई याद होला, राजा ज्ञानेन्द्र चाहिँ जब राजा गद्दीमा बस्दाखेरि माधव कुमार नेपाल एमालेको चाहिँ त्यत्रो महासचिव भइसकेको नेता र एउटा चाहिँ सिनियर नेता हो उहाँले गएर दाम राखेर भोट ढोग्नु भएको त तपाईँ हामीले देखेका छौँ। किन दाम राखेर ढोग्नुभयो उहाँले? उहाँले त्यो संविधानलाई को पालन गर्नुभयो नि। संविधानमा चाहिँ संविधानको जुन मर्यादा छ, संविधानले राष्ट्र प्रमुख समक्ष गएर चाहिने पार्टीका नेताहरूले, जिम्मेवार व्यक्तिहरूले, पदाधिकारीहरूले गएर चाहिने त्यो राजदरबारको चाहिने जुन नियम हो त्यो नियम पालन गर्नुपर्दछ भन्ने जुन नियम थियो, त्यही नियमलाई पालन गर्नलाई माधव कुमार नेपालजीले त्यो दाम राखेर ढोग्नु भयो। उहाँले राजावादी भनेर ज्ञानेन्द्र म राजावादी भएँ भनेर त्यो गरे होइन। अहिले तपाईँले यदि राप्रपा नेपालको कुरालाई तपाईँ रिलेट गर्नुहुन्छ भनेदेखि हामी त्यही अवस्थामा हो। हामीले यो संविधानलाई स्वीकार गरेको आलोचनात्मक रूपमा प्रजातान्त्रिक मूल्य मान्यता मान्ने शक्ति भएको नाताले 90% चाहिने सांसदले समर्थन गरेको संविधान हो। यो संविधानलाई चाहिने हामीले स्वीकार गर्नुपर्दछ। तर हाम्रो मूल्य र मान्यतालाई हामीले हामीसँगै राखेका छौँ। हाम्रो फरक मत त्यहाँ दर्ज छ। हामीले त्यो फरक मत राखेर यो संविधानलाई आलोचनात्मक समर्थन गरेका छौँ। भोलिका दिनमा यो लडाइँ हाम्रो निरन्तर छ। हामी अहिले पनि संविधान संसदमा यो कुरा उठाइराखेका छौँ। हामी तपाईँले अहिले जुन परिवर्तनको संशोधनको कुरा गर्नुभयो, हामी पनि संशोधन प्रस्ताव अब संसदमा लैजाँदैछौँ र हामी यो विषयमा छलफल पनि गराउँछौँ। हामीले चाहिँ यो देशलाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने मान्यतामा कदापि छोड्नेवाला छैन। तपाईँले जुन कुरो अहिले उठाउनुभयो, केही भ्रमहरू सिर्जना गर्ने प्रयासहरू चाहिँ समाजमा भइराखेको छ। तर म तपाईँको मार्फत बाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी दुईटा पार्टी अहिले मिलेको भनेको त्यही एउटा चाहिँ बुँदामा हो। हामीले अरू फरक मान्यता हामीसँग अहिले छँदैछ। गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा अहिले हामी फरक मतमै छौँ। हामी राप्रपा नेपाल पक्षधरहरू अहिले पनि राज संस्था चाहिन्छ भन्ने मान्यतामा हामी छौँ। तर त्यो कुरोलाई अहिलेको देशमा एउटा राष्ट्रवादी शक्तिको आवश्यकता छ। त्यसले गर्दाखेरि जति बिन्दुमा हामी मिल्न सक्छौँ अहिले मिलौँ, नमिलेको कुरालाई चाहिँ नि 3 महिनाभित्र हुने चाहिने महाधिवेशनबाट चाहिँ यसलाई टुङ्गोमा लगाउँ भन्ने त्यो मान्यता राखेर त्यो समझदारी बनाएर अहिले पार्टी एकीकरण भएको। त्यस कारणले अहिले यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको विषयमा कुनै विवाद छैन। हामी कहाँ सबै पक्ष चाहिने यसमा छ। तपाईँले गएर चाहिने हाम्रो सार्वजनिक भर्खरै हामीले 5वटा ठुल्ठुला क्षेत्रीय आमसभाहरू सम्पन्न गऱ्यौँ, ऐतिहासिक रूपमा सफल भएको छ। अहिलेको सन्दर्भमा राजनीति यति बदनाम भइराखेको अवस्थामा तपाईँको राप्रपा नेपालले गरेको 5वटा क्षेत्रमा गरेको आमसभा ऐतिहासिक भएको थियो। मलाई लाग्छ यही सगरमाथा टेलिभिजनले लाइभ प्रसारण पनि गरिराखेको अवस्था थियो। मैले भनिहालेँ, हाम्रो यो आलोचनात्मक समर्थन यो संविधानलाई छ। किनभनेदेखि प्रजातान्त्रिक शक्ति भएको नाताले हामी हार्यौँ, पर्याप्त मत भएन, 24वटा मतले हामीले संविधानमा हाम्रो चाहिँ एजेन्डा स्थापित गराउन सकेनौँ। हामीले जनतालाई गएर प्रष्ट भनिराखेका छौँ, हामीसँग 24वटा सिट थियो, प्रजातान्त्रिक प्रक्रिया त्यहाँ थियो। त्यो प्रक्रियामा चाहिने कि त हामीले बन्दुक बोक्न सक्नु पर्थ्यो, बन्दुक नबोकेर हामी प्रजातान्त्रिक प्रक्रियामा गइसकेपछि त्यहाँ हरेक मतदानमा हामीलाई हराइयो, कुनै शक्तिले हामीलाई समर्थन गरेन। त्यस कारणले हारिसकेपछि अब खेल खेल्ने अनि हारेपछि चाहिने झेली गर्ने त भएन नि। तपाईँले त्यो प्रजातान्त्रिक चाहिँ मूल्य मान्यलाई परिणामलाई त स्वीकार गर्नु पर्यो नि। अहिले फरक भएको त्यही हो, मधेसवादी दल र राप्रपामा चाहिने को दृष्टिकोणमा, मान्छेले हेर्ने दृष्टिकोणमा फरक त्यही छ। 90% निर्वाचन लडेर आउने, छलफलमा चाहिने बस्ने, अनि त्यो छलफलबाट चाहिँ जब संसदीय प्रक्रियाबाट अगाडि बढ्दाखेरि हार्ने देखेर चाहिने भागेर हिँड्ने अनि आन्दोलन गर्ने, हामीले त्यसलाई चाहिने आलोचनात्मक रूपमा स्वीकार गरेका छौँ, प्रजातान्त्रिक मान्यतालाई स्वीकार गरेका छौँ।
स्वीकारेको मात्रै तपाईँहरूले त्यो अवस्था हो। अब यो अलिकति कन्फ्युजन कतिपय के छ भने मानिसमा एउटा स्पष्ट पारिदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सरकारमा अथवा मन्त्रीहरू थप थपिने प्रवेश गर्ने यो विषयमा के भएको छ?
यो अहिले हामीले त्यो विषयमा कुनै चर्चा छैन। हेर्नुहोस्, अहिले हामीले यो विषयमा हिजोको जुन अवस्था थियो, राप्रपाको दुईटा मन्त्री गएको थियो, हामी मन्त्री सरकारमा सरकार पक्षी भए तापनि हामी चाहिँ नि यो सरकारमा अहिले हामी छैनौँ। र पार्टीको आन्तरिक उसमा सरकारको विरोध गर्नको निम्ति, सरकारले यदि गलत काम गर्छ भनेदेखि त्यसको विरोध गर्नको निम्ति हामीलाई चाहिने त्यो छुट छ।
अनि भोलि भोटिङ हुन्छ नि त। अब संविधान संशोधनको विषय भोलि त एउटा एउटा पक्षमा उभिन्छ, एउटा लाइन लागेर उभिनु क्युमा, अर्को अर्को लाइनमा मन्त्रीहरू छन् दुईजना तपाईँको पार्टीका तर्फबाट, विक्रम पाण्डेजी र दीपक बोहरा।
हजुर, हो,
अब त्यो मन्त्रीले के गर्ने बताउनुहोस् त?
होइन
झन्डा हल्लाउँदै गएर खिलाफमा भोट हाल्न पनि मिलेन कि पार्टीलाई राप्रपालाई बचाउनलाई तपाईँहरू लुज छोडिदिनुहुन्छ त?
होइन, दुईटा कुरा छ यसमा। हामीले जुन परिमार्जनको कुरा गरिरहेका छौँ, यदि कुरा मिल्यो, चाहिँ वार्ता सुरु भयो नयाँ ढङ्गबाट र नयाँ किसिमबाट परिमार्जित चाहिँ नि त्यो संशोधन प्रस्ताव आयो, सब स्वीकार्य हुने भयो भनेदेखि त हामी पनि मतदानमा गइहाल्छौँ, हामी सहयोग गर्छौँ नि। मधेसको आखिर मधेसको समस्या समाधान नगरेर तपाईँको चाहिने संविधान कार्यान्वयन अगाडि बढ्दैन, त्यसलाई हामीले चाहिने गर्नै दिँदैनौँ। एमाले जस्तो चाहिने हामी कडा रूपमा चाहिने जाने अवस्थामा त छैनौँ नि। एमाले पार्टी जसले हिजो चाहिने मधेसवादीहरू चाहिने सीमामा गएर घेराउ गर्दाखेरि संसदभित्र आएर चाहिने समाधान खोज्नुहोस्, संसदवादी दल हो तपाईँहरू भनेर भन्ने, जब त्यो मधेसवादी दलहरू संसदमा आउने भएपछि प्रक्रियाले नै अवरोध गरेर राखिदिने। तपाईँले संसदमा प्रक्रिया अगाडि बढाएर त्यो संशोधनको प्रस्तावलाई चाहिने विफल बनाइदिनुहोस् न, तपाईँसँग त्यो अधिकार छ नि। मतदान जस्तो हामी भनिराखेका छौँ, हामीलाई अहिलेको यो अवस्थाको चाहिने संशोधन प्रस्ताव स्वीकार छैन, यदि यो चाहिँ मतदानमा गयो भनेदेखि हामी यसको विपक्षमा चाहिँ मत हाल्छौँ।
पक्का हो त कि लुजमा छोड्नुहुन्छ?
पक्का हो, पक्का हो।
होइन, पशुपति शमशेर राणाजीले नि तपाईँसँग यसै तपाईँ र म कुरा गरे जस्तै मसँगको यो टक सोमा केही पहिले लगभग 1-1.5 महिना भयो जस्तो लाग्छ मलाई, हामी संविधान संशोधनको पक्षमा उभिन्छौँ, उहाँले एकदम खुलेर बोल्नु भएको छ, त्यो रेकर्डमै पनि छ।
त्यो बेलामा हजुर हो,
र राप्रपा नेपालका सांसदहरूलाई पनि त्यसतर्फ हामी डोर्याउँछौँ, उहाँले खुलेर बोल्नु भएको छ।
होइन, अब उहाँले त्यो बेला कसरी बोल्नुभयो मलाई थाहा छैन, तर पार्टीले निर्णय गरेको, मैले पार्टीको निर्णयको कुरा गरिराखेको छु।
पार्टी एकीकरण भइसकेको
पार्टीको चाहिँ नि आधिकारिक निकायले निर्णय गरेको कुरा के हो भनेदेखि यो अवस्थामा अहिले जुन किसिमबाट यो विधेयक चाहिँ छ त्यहाँ संशोधन प्रस्ताव, त्यो प्रस्तावको पक्षमा हामी जाँदैनौँ। यो जबसम्म यसमा परिमार्जन हुँदैन तबसम्म हामी जाँदैनौँ। त्यो हामी नगएपछि तपाईँले भने जस्तै मन्त्री रहन्छ कि रहँदैन, स्वतः मन्त्री बाहिर आइहाल्छ। हामी प्रस्तावको विरुद्धमा जाने बित्तिकै त्यहाँ चाहिँ बनिहाल्छ नि, त्यो नैतिक रूपमा छोड्नुपर्ने हुन्छ।
मन्त्रीले छोड्ने अवस्था बन्छ, दुई मन्त्रीले छोड्ला। अब यो के बुतामा पुष्पकमल दाहाल प्रचण्ड अर्थात् देशको प्रधानमन्त्री र शेरबहादुर देउवाजी पक्का पास हुन्छ, हेर्नुहोस् महाकाली त मैले गराएँ एमालेलाई लपेटेर ल्याएर के कुरा गरे भनेर भन्न थाल्नु भएको छ। के बुतामा भनिरह होला? कुनै त्यस्तो कुनै तागत छ जसले यो मिलान गर्ने अर्को ढङ्गले राजनीति प्रवेश गर्दैछ क्या हो?
होइन, अब भगवान विष्णु नै आएर चाहिँ नि सबैलाई लगेर चाहिँ नि एउटै डोकोमा राखिदिनु भयो भनेदेखि त अर्कै कुरा हो। हेर्नुहोस्, यदि राजनीतिलाई विश्लेषण गर्ने हो भनेदेखि, घटनाक्रमलाई विश्लेषण गर्ने हो भनेदेखि जुन अडानमा राप्रपा छ अहिले, मैले भने नि यो मैले कुनै व्यक्तिगत रूपमा बोलिरहेको होइन, यो पार्टीले गरेको निर्णयको आधारमा म बोलिरहेको छु।
त्यसैलाई टेकेर तपाईँ बोलिरहनु भएको छ। तर कहिलेकाहीँ पार्टीले निर्णय, नेताले निर्णय गरेको कुरा कार्यान्वयन हुँदैन पो त मारो त यहाँ।
होइन होइन, त्यो तपाईँको संस्थागत रूपमा पार्टी चलिराखेपछि तपाईँको त्यो गरेको निर्णयलाई चाहिँ नि तपाईँ एक्लैले पार्टीको नेताले बदल्ने भन्ने कुरा आउँदैन। तपाईँले पशुपति शमशेर राष्ट्रिय अध्यक्षज्यूको कुरा गर्नुभयो, अब उहाँले अब कुन सन्दर्भमा भन्नुभयो मलाई त्यो थाहा छैन, तर उहाँले पनि त भोलि त पार्टीले गरेको निर्णयलाई चाहिँ नि अवमूल्यन त गर्नुहुन्न नि। उहाँको उपस्थितिमा भएकै निर्णयहरू हो, पार्टीले आधिकारिक फर्ममा गएर निर्णय हो। त्यस कारणले त्यसमा सबै नेताले, नेतादेखि कार्यकर्ताले त्यो निर्णयलाई चाहिँ नि स्वीकार गर्नुपर्ने हुन्छ र त्यही निर्णय अनुसार नै पार्टी अगाडि चल्छ। होइन भनेदेखि तपाईँको त्यो पार्टी कसरी चल्छ? तपाईँ आज एउटा निर्णय गर्ने अनि काम चाहिँ अर्को गरेर हिँड्नुभयो भनेदेखि संस्थागत भएन, संस्थागत भएन भनेदेखि त उही तपाईँले चाहिँ 10 दिने 6 महिने पार्टी चलाएको जस्तो हुन्छ। हामी त यो देशमा यो देशको अग्रणी शक्ति बन्छौँ भनेर चाहिँ हिँडिराखेको पार्टी हो। यसलाई एउटा सिस्टममा राखेर त्यो सिस्टममा अगाडि बढाएर हामी चाहिँ अगाडि बढ्छौँ र हामीले बोकेको जुन मूल्य र मान्यता छ त्यो मूल्य र मान्यतालाई चाहिँ हामी स्थापित गराउँछौँ भन्ने प्रण लिएर हिँडेको पार्टी हो नि। हामी यो सानोतिनो कुरामा चाहिँ नि सरकारमा जाने नजाने कुरालाई लिएर त्यो विवादमा चाहिँ नि ल्याएर पार्टीलाई हामी सडकमा ल्याउँदैनौँ। हेर्नुहोस्, त्यस कारणले म भन्दैछु पार्टीले गरेको जुन आधिकारिक निर्णय हो त्यो निर्णयमा पार्टी अगाडि बढ्छ। यो पार्टी अगाडि निर्णय बढ्दाखेरि कुनै पनि कस्ट चाहिँ यदि चुकाउनुपर्छ भनेदेखि चुकाउनु पार्टी तयार हुन्छ, हुनुपर्दछ। इतिहासको कालखण्डमा तपाईँले त्यो गर्नु भएन भनेदेखि जनताले, तपाईँले अहिले मलाई भने जस्तै आम जनताले भन्छ नि कि चाहिँ सब त सरकारमा मौका पाउने बित्तिकै जाने अनि निकालिदिन्छ, फेरि अर्को आयो अर्कोमा जाने भनेर भन्छ नि।
मुसा प्रवृत्तिको कुरा जो बारम्बार गर्छ त्यो दोहोरिँदैन भन्ने भनौँ।
त्यस कारणले तपाईँ यो कुरा चाहिँ नि भण्डारीजी, तपाईँ यो पार्टी संस्थागत रूपमा अगाडि बढ्छ, संस्थाले गरेको निर्णय जुन हुन्छ त्यो निर्णयभन्दा एक इन्ची पनि दायाँ बायाँ अब जाँदैन, किनभनेदेखि यो पार्टीको कार्यकर्ताहरू पनि अहिले धेरै सजग भइसकेका छन्, नयाँ जेनेरेसन आइसकेको छ। अब त्यो नयाँ जेनेरेसनले यो कुराहरूलाई स्वीकार गर्दैन। नयाँ जेनेरेसनले पार्टी सिस्टममा गयो भनेदेखि सबैलाई सजिलो हुन्छ, नेतादेखि लिएर कार्यकर्तासम्मलाई सजिलो हुन्छ। सिस्टममा पार्टी गएन भनेदेखि चाहिँ नि तपाईँको त्यो फेरि भद्रगोल चाहिँ उहिले 50-51 सालको चाहिने अवस्थामा जान सक्छ। त्यसकारण मैले भने हाम्रो अहिले निर्णय भएको छैन, निर्णय त्यो छ, त्यो परिमार्जन भएर त्यो विधेयक अगाडि बढ्यो भनेदेखि त्यसमा हामीलाई कुनै आपत्ति भएन, पार्टीले निर्णय गरेको छ। यदि त्यो परिमार्जन भएन, यथास्थितिमा मात्र यो जाने भयो भनेदेखि चाहिँ नि हामी अहिले त्यो पक्षमा चाहिँ छैन।
म कार्यक्रमको अन्त्यतिर आएँ है त।
हजुर,
मुलुकको राजनीति यसो भए अब फस्ने भयो है, किनभने संविधान संशोधन नभएसम्म मधेस केन्द्रित पक्ष अर्थात् तराईका जो सांसदहरू छन्, तराईका प्रतिनिधित्व गर्ने बताउने जो नेताहरू छन्, उनीहरू चुनावमा जान चाहँदैनन् अर्थात् जानेवाला छैनन्। संविधान संशोधन हुन बडा कठिन छ। अनि त्यसो नभएपछि चुनाव भइसक्नुपर्छ नि, 74 माघ 7 सम्म संवैधानिक सङ्कट उत्पन्न हुन्छ र नेपालको राजनीतिले अर्को खाले कोर्स लिने सम्भावना छ भनेर यसरी बुझ्नुपर्ने भयो है त।
हो, सङ्क्रमणकालको अवधि अझै बढ्न सक्छ कि भन्ने सम्भावना देखिन थालेछ, होइन? तर एउटा कुरा चाहिँ भण्डारीले म भनिहालौँ अन्त्यमा कि चाहिँ राजनीतिक शक्तिहरू पनि जिम्मेवार भएन भने तपाईँको कहिले पनि शान्ति आउँदैन। यदि भन्नुहोस् न, राप्रपा नेपालले आफ्नो मुद्दा सम्बोधन नभइसकेपछि हामी 24-25 जना सांसद त थियौँ नि हामी संसदमा, हामीलाई पनि हाम्रो कार्यकर्ताको दबाब थियो, यसलाई स्वीकार गर्नु हुँदैन, आन्दोलनमा जानुपर्छ, लडाइँ गर्नुपर्छ, बन्दुक उठाउनु पर्दछ भनेर बन्दुक उठाउने शक्ति नभएर राप्रपा नेपालले त्यो समर्थन गरे होइन नि। हामी त यो देशमा धेरै चाहिने युद्ध भइसक्यो, धेरै लडाइँ भयो, धेरै अस्थिरताहरू भयो, अशान्ति भयो। योलाई देशमा यो स्थितिलाई अगाडि जान दिनु हुँदैन। प्रजातान्त्रिक व्यवस्था चाहिँ स्थापित गर्नु पर्दछ। त्यो भनेको चाहिँ नि प्रजातान्त्रिक मूल्यलाई मैले अहिले 90% गरेको निर्णयलाई हामी चाहिने केही 3-4% को चाहिँ रहेको चाहिँ पार्टीले हतियार उठाएर यसको विरोध गऱ्यौँ भनेदेखि देशमा कहिले आउने शान्ति त भन्दाखेरि भोलिका दिनमा आफ्ना मुद्दालाई जनता कहाँ लगेर जनतालाई कन्भिन्स गरेर भोलि चाहिने संवैधानिक प्रक्रिया अनुसार संविधान संशोधन गरेर हामी चाहिने आफ्नो मुद्दालाई स्थापित गर्छु भन्ने त्यो दृढताका साथ चाहिँ हामीले यो संसद यो संविधानलाई आलोचनात्मक समर्थन गरे हो नि। आज मधेसवादी दलले त्यही नगरे भएर देश आज सङ्कटमा परेको छ। यदि तपाईँ प्रजातान्त्रिक शक्ति हो भनेदेखि त त्यो बिन्दुमा आउनु पर्यो नि, होइन भनेदेखि तपाईँ हतियार बोकेर हिँड्नु पर्यो। यो भने चाहिँ त दुर्भाग्यपूर्ण त त्यही हो नि। कुनै पनि शक्ति 2% 3% चाहिने तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ संसदमा, अनि तपाईँले भनेको कुरा भएन भन्ने बित्तिकै तपाईँ चाहिँ होला गरेर बन्दुक बोकेर हिँड्नुभयो भनेदेखि त कसरी देशमा स्थायित्व आउँछ? त्यस कारणले यो प्रजातान्त्रिक मूल्य र मान्यताप्रति सबै राजनीतिक दलहरू सजग हुनु भएन भने देशको सङ्क्रमणकालीन अवस्था अझै लम्बिएर जाने चाहिने निश्चित हुन्छ।
एउटा मात्रै सम्बोधन गरिदिनुहोस् है त। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि भएको हुनाले मधेसको पक्षले उठाइरहेको मागलाई सम्बोधन गर्नु जरुरी छ कि छैन? एक नम्बर 2, यो समग्र जुन अवस्था नेपालको सिर्जना भएको छ नि, यसमा काङ्ग्रेस र कम्युनिस्ट जिम्मेवार छन् कि तपाईँहरू पनि यसमा जिम्मेवार हुनुहुन्छ?
होइन, एउटा कुरा मधेस आन्दोलन जब भयो नि, मेरो जिल्लामा मेरै पार्टीको पनि सचिव मरेको छ त्यो आन्दोलनमा।
तपाईँ पनि मधेसकै मानिस हो कि?
हो, महोत्तरीबाट चाहिँ नि रामशिला मण्डल हाम्रो पार्टीको चाहिँ नि सचिवलाई पनि गोली लागेर मारिएको छ, मरेको अवस्था हो। हामीले त्यो बेलामा पनि हामीले भन्यौँ, अहिले पनि हामी भनिरहेका छौँ। म जाँदाखेरि हरेक ठाउँमा प्रश्न यही आउँछ, तपाईँ मधेसको बारेमा के गरिराख्नु भएको छ? म जहिले पनि प्रश्न गर्ने गर्छु, सार्वजनिक मिडियामा म चाहिँ प्रश्न गर्ने गर्छु। सो मधेसलाई कुन अधिकार चाहियो त्यो त प्रश्न आउनु पर्यो नि। तपाईँलाई अधिकार के अधिकार चाहियो मधेसको विकास गर्ने? हेर्नुहोस्, जब त्यो नागरिकता विधेयक चाहिँ पारित भएर यो 62-63 पछि जब चाहिँ 2-3 जनाको सिफारिसमा नागरिकता दिने क्रम चल्यो, देशमा व्यापक रूपमा चाहिने भारतीयहरूले चाहिने नागरिकता लिए। 1 लाखमा उहाँ 1 लाखको चाहिने जग्गा बेचेपछि यहाँ 1,60,000 को जग्गा आउने भयो। अहिले सदरमुकामको मूल मूल ठाउँमा चाहिने त्यही नयाँ चाहिने नागरिकता लिएका नागरिकहरूको घरहरू बनाएको छ। अहिले मधेसकै जनता अहिले यसको विरुद्धमा चाहिँ नि आवाज उठाइराखेको छ, अवस्था छ। अहिले मुद्दा परिराखेको छ जिल्ला प्रशासन कार्यालयहरूमा। तपाईँ यदि यो चाहिँ मधेसको जिल्लाको भ्रमण गर्नुभयो भनेदेखि कैयौँ जिल्लामा कैयौँ चाहिँ मुद्दाहरू अहिले परिराखेका छ, यो चाहिँ गलत मान्छेले नागरिकता पायो भनेर। त्यो सेन्टिमेन्ट अहिले महोत्तरी जिल्लामा छ। महोत्तरीमा मात्रै होइन, मधेसको अधिकांश भागमा छ। यो अवस्थामा चाहिँ कुन अधिकार पाएन भन्ने कुरा त क्याटेगोरी भन्नुपर्ने नि। कि राज्यलाई हामी राज्य नै छुट्टै चाहिन्छ भन्ने भयो भनेदेखि त्यो बेग्लै कुरा हो।
होइन, मधेस प्रदेश भनिरहेछ नि, मधेस प्रदेश र आफ्नो स्वनिर्णयको अधिकारको कुरा।
तर मधेसलाई तपाईँ हो होइन, स्वनिर्णय भने त राज्य प्रदेशमा जानुभयो भनेदेखि स्वनिर्णयको अधिकार त सबै प्रदेशले पाइहाल्छ नि। त्यहाँ कसरी तपाईँले चाहिँ देख्नुहुन्छ कि चाहिँ नि 2 नम्बर प्रदेश जहाँ मधेस छ त्यसले एक थरीको अधिकार पाउने अनि 3 नम्बर यहाँ पहाडको प्रदेशले चाहिँ विशेष अधिकार पाउने भन्ने त संविधानमा छैन। अधिकार त दुइटैले बराबर पाउने हो। भन्दाखेरि तपाईँलाई कुन अधिकार चाहियो भन्ने कुरा क्याटेगोरिकली भन्नु पर्यो। होइन तपाईँले चाहिने देशै टुक्र्याउने मात्रै अधिकार चाहियो भन्ने हो भनेदेखि त त्यसमा सम्झौता गर्न सकिने अवस्था छैन। कुनै पनि शक्तिले नेपालमा मलाई लाग्छ त्यो सम्झौता गर्नु हुँदैन, गर्न पनि सकिँदैन। इभन मधेसकै जनताले पनि यो कुरालाई चाहिँ स्वीकार गर्दैन, त्यो अवस्थामा छ। त्यस कारणले अधिकार के चाहियो भन्ने कुरा प्रश्न गर्नुहोस् मधेसवादी नेताहरूसँग। तपाईँहरूलाई मेरो सुझाव, मैले यो गर्ने गरेको छु। मेरो जिल्लामा जाँदाखेरि म लगभग चाहिँ मधेस आन्दोलनपछि म 30वटा गाउँ घुमिसकेको छु मेरो जिल्लाको, जुन चाहिँ नि महोत्तरी भनेको सबभन्दा ठुलो धेरै सङ्ख्यामा मान्छे हताहत भएको जिल्ला हो। म चाहिँ नि एउटा पहाडी, त्यहाँ मधेसमा पहाडी पार्टी भन्छु मेरो पार्टीलाई, मलाई पहाडी नेता भनेर भन्छ। म चाहिँ नि मधेसको कोर ग्रुप दक्षिणी बेल्टको 30वटा गाविसमा म चाहिँ नि 4-5 जना चाहिँ पार्टीका साथीहरूलाई लिएर घुमिसकेको छु। मैले कहीँ त्यस्तो प्रश्नहरू पाएको छैन। तर जब मिडियामा जानुहोस्, प्रेस कन्फरेन्समा बस्नुहोस्, मधेसको आन्दोलनको बारेमा तपाईँको के हो भन्ने धारणा प्रश्न आउँछ। के हो तपाईँलाई कुन अधिकार चाहियो, कुन संविधानले तपाईँको अधिकारलाई रोकिराखेको छ, त्यो भन्नुहोस् न, त्यो भन्नुहोस्। त्यसको लागि चाहिँ लड्नु पर्यो भनेदेखि सुशील चाहिँ संसदको सबभन्दा अग्रपङ्क्तिमा बसेर चाहिँ आन्दोलन गर्न तयार छ। तर कुरा त प्रश्न आउनु पर्यो नि। त्यस कारणले यो विषयमा चाहिँ प्रष्टता छैन। अब जहाँसम्म सीमाङ्कनका कुराहरू छ, त्यो त्यति यत्रो चाहिने देशमा चाहिने अरबौँ 17,000 मान्छे मारिएर चाहिने संविधान आएको छ, अरबौँको लगानी भएको छ, अनि अहिले नयाँ संविधान आएको छ। त्यो संविधान कार्यान्वयन गर्नको निम्ति चाहिने सानोतिनो कुरामा सम्झौता गर्नुपर्ने अवस्था आयो भने पनि त्यो सम्झौतालाई चाहिँ हामीले रोक्न चाहिँ हुँदैन। तपाईँको सीमाङ्कन एउटा जिल्ला यता पार्ने, एउटा जिल्ला उता पार्ने भन्ने कुरा ठुलो कुरो हुँदैन। त्यसले नै समस्या समाधान गर्न सक्दछ भन्ने कुरा त्यसलाई चाहिँ नि त्यति प्रतिष्ठाको विषय बनाउनु हुँदैन समग्रमा, किनभने त्यो राष्ट्रिय राजनीतिलाई एउटा ट्र्याकमा लैजाने हो भनेदेखि सानोतिनो कुरामा चाहिने पार्टीहरू अल्झिनु हुँदैन। त्यसलाई समग्रतामा हेरिनु पर्दछ। राष्ट्रिय दृष्टिकोण राखेर राष्ट्रिय समस्यालाई समाधान गर्ने दृष्टिकोण राखेर चाहिँ नि हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ भोलिका दिनमा यहीतिर चाहिँ राष्ट्रिय राजनीति पनि अग्रसर हुनुपर्छ र हुन्छ पनि।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुशील कुमार श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।